एज ए होल ओभरअल उहाँ हुनुहुन्छ। हाम्रो विनोद सर यहाँको इन्चार्ज अहिले भनौँ होइन, उहाँले फेरि उहाँहरूको फेरि एउटै ठाउँमा छैन नि त, नेपाल अधिराज्यभरि 30 ठाउँमा छ, जान
हजुर हो, एकदम छ छ छ।
यी स्याङ्जामै 4-5वटै होला।
पर्यो। स्याङ्जा जिल्लामा सायद 4-5वटै होला होइन।
जहाँ कहीँ हेर्नु पर्यो।
मिहिनेत त 100% गरिराख्नुपर्छ, हामीलाई थाहा भएकै कुरो हो कि हामीले जाने कति बाहिरको मान्छेले भन्नुहोस् न पिच भएन, पिच हुन सजिलो छैन कि हामी अन ग्राउन्ड फिल्डमा हेऱ्यौँ नि त होइन।
हो हो, एकदम।
त्यसो हुँदैन उहाँले जति गर्नुभएको छ एकदमै मोरीमेटी गर्नुभएको छ।
अब जस के हुन्छ भने स्थानीयहरूले नबुझेका मान्छेहरूले के हुन्छ भने यो काम ढिला भयो होइन, ढिला सुस्ती भयो, के भयो भन्ने हुन्छ नि त। अब र यहाँको वास्तविकता चाहिँ अर्कै हुँदो रहेछ भन्ने कुरो थाहा भयो नि त हजुरले होइन।
उहाँ त स्थानीय जिम्मेवार पदमा नि हुनुहुन्छ, तैपनि कम्पनीको बारेमा भनेपछि बुझेर भन्नुभयो नि त उहाँले।
दोष लाउन सजिलो छ होइन, यथार्थमा आएर यहाँ हेर्दाखेरि चाहिँ एकदम मिहिनेत देखियो।
मिहिनेत देख्यो। अब उहाँहरूसँग हाम्रो सुरुमा हाम्रो भेटघाट भयो होइन। म एउटा यस आँधीखोला गाउँपालिका वडा नम्बर 1 को पञ्चमूल सामुदायिक वनको अध्यक्ष भएको नाताले वनको उहाँहरूलाई अब एउटा स्पेस चाहियो होइन, यत्रो मिसिन राख्नु पर्यो, यत्रो आसफल मिसिन कति पो लाग्छ, उहाँबाट ल्याउन कति प्रब्लम हुन्छ।
हो हो हो, चाहियो, त्यही त त्यही त। हो,
हामी वनको समन्वय गरेर हामीले यो ठाउँहरूलाई पनि राम्रो हेरेर रेकी गरेर होइन, यो भूगोलमा कहाँ
सही ठाउँमा राख्नुभएको छ कि नि।
रेकी गरेर पछि यसको लागि उहाँहरूलाई खेलको लागि भलिबलको लागि यस्तो हुन्छ भनेर त्यो
कुन ठाउँमा हुन्छ अनि
हो, दामी हुन्छ।
डिजाइन गरेर उहाँले उहाँको भिजनमा यो ठाउँ
हो,
भोलि हाम्रो कोही पर्यटकीय
सेलेक्ट गरेर अनि गरियो क्या हामीले।
त्यही त,
हिसाबले हाम्रो भिजन केही होइन, भोलि यहाँ पिकनिक स्पोट बनाउन सकिन्छ या त केही न केही बनाउन सकिन्छ, यो ठाउँमा राख्दाखेरि सुटेबल हुन्छ भनेर हामी सरसल्लाह गरेर यो ठाउँलाई नियुक्त गरेर हामीले उहाँहरूको मिसिन यहाँ सेटल गराइयो होइन।
हो,
फेरि पनि राम्रै भएछ, नजिकै पनि भयो।
एकदमै।
तपाईँको धेरै टाढा हुँदाखेरि अलिकति आवत जावतको पनि अलिक समस्या होइन,
सेन्टरमा पनि छ फेरि दुईपट्टि गर्न सेन्टरमा थियो कि अब उता त भ्याइयो।
हजुर,
जनता र हाम्रो उहाँहरूको त लिङ्क भइराख्नु पऱ्यो नि त होइन, धेरै टाढाको दूरी भयो भने समस्या हुने होइन।
हो हो हो,
त्यसो हुँदाखेरि बस्न खाना पनि अब चाहियो, वनमा त होटल व्यवसाय यताउता त केही पनि छैन।
छैन छैन।
त्यसो हुँदाखेरि हामीले त्यो सब कुराहरू
धेरै सोचेर मिलाउनु भएको छ।
यो पिचको विषयमा दुईवटा कुरा भनिदिएँ।
सोच विचार गरेर हामीले
हजुर
यो हामीले हाम्रो पिच किन राम्रो आसपाल भन्छौँ भने हाम्रो एग्रिगेट युज हुन्छ, चिप्स युज हुन्छ, त्यसपछि डस्ट, भिटामिन, यो चाहिँ पर्सेन्ट वाइज चाहिँ मिक्स हुने भएपछि त प्रोपर राम्रो हुने भयो नि त।
हजुर, ए त्यो कम्प्युटर सिस्टमबाटै मिक्स हुन्छ भनेपछि त ठ्याक्क जति चाहिने हो
डिजिटल हो त्यति
पर्सेन्टेज वाइज
त्यति नै भएपछि त त्यो जेको त्यही हुने भयो।
मान्छेले थपघाट गर्न मिलेन कि यसमा चाहिँ,
त्यो भएपछि
हो हो, त्यो कुरो मैले अघि सोध्न खोजेको के।
मेन भनेको त्यही
यसमा थपघाट गर्न मिलेन,
एकदम खुसी लाग्यो ट्याक्क।
आसफाल्ट भनेको।
यो अटोमेटिक हो।
हजुर।
हो, यो सिस्टम चाहिँ बल्ल एकदमै राम्रो आयो कि नेपालमा अब होइन, अब चाहिँ धमाधम विकास हुन्छ भन्ने आशा लाग्यो नि त। हस् हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है।
प्रविधि अलिकति अलि एडभान्स प्रविधि हुन्छ क्या यो टेक्नोलोजी भने एडभान्स टेक्नोलोजी।
आज चाहिँ एकदमै राम्रो जानकारी दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी आज चाहिँ हामीले यहाँको रिपोर्टिङ गर्ने क्रममा अब यो बाटोको थोरै फुटेजहरू पनि हामी देखाउँछौँ। आज धेरै राम्रो चाहिँ हामीले यहाँको जानकारीहरू यहाँ सरहरूबाट पायौँ र उहाँहरू पनि यहाँको स्थानीय बासिन्दासँग धेरै नै खुसी भएको रेकर्ड पाइयो भने उहाँहरूले पनि काम एकदम मिहिनेत गरेर राम्रो तरिकाले गरेको यहाँको स्थानीय बासिन्दाले चाहिँ सबै कुराहरू हामीलाई बताउनु भयो र उहाँहरूले पनि सहयोग गरेको दुवै पक्षबाट एकदमै माया गरेर चाहिँ काम गरेको, विकासको लागि चाहिँ धेरै ध्यान दिएको पाइयो। सबैले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर।